ओ उज्जवल, अहिलेसम्म चाहिँ 0-0 रहेको छ लालीगुराँस फुटबल एसोसिएसन पोखरा र धरान फुटबल क्लब बिचको। र फेरि पनि कर्नर पाएको छ, कर्नर पाएको छ। किराज कसले जित्छ?
सर धरान।
कति कति गोल?
सर।
पेनाल्टी हुन्छ?
Yes sir.
ल,
सञ्चालन भइरहेको खेलमा धरान फुटबल क्लब धरानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 6 का अमित गजमेरको स्थानमा जर्सी नम्बर 14 का सरुण श्रेष्ठ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
प्रयास राम्रो थियो, सफल भएन।
एडिसन टाइम रहेको छ यो चाहिँ। यो क्वार्टर फाइनल खेल हो
यसको साथसाथै अहिले भर्खरै सम्पन्न भएको धरान फुटबल क्लब धरान र लालीगुराँस एसोसिएसन पोखरा बीच भएको यो दोस्रो हाफको खेलको पनि समाप्ति भएको छ। र दोस्रो हाफको खेलको समाप्तिसम्म पनि दुवै टिमहरूबाट कुनै पनि गोल हुन नसकेको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
तिमीहरूको। अहिले चाहिँ पेनाल्टी सुटआउट भइरहेछ धरान फुटबल क्लब र लालीगुराँस फुटबल क्लब पोखरा बुढासुबा गोल्ड कपको। ए विवेक राई धरानको तर्फबाट सेभ हुन सफल भएको छ यो बल। यहाँ आइसक्यो त।
हुँदैन।
सोगात कस्तो लाग्यो? गोल भइसक्यो भनेको थिएँ नि मैले।
सेभ भन्नुभयो
1-1 गोल भएको छ र यो लालीगुराँस फुटबल क्लब पोखराको चाहिँ ओए
सेभ सेभ।
अरे उत्कृष्ट गोल भएको थियो, थोरै मात्र सेभ भयो, आधी छिरो बल। अबको यो गोल पोस्ट माथिबाट जाने सम्भावना भन्न सक्दिनँ, तर छिर्न सक्छ यो गोल।
छिरायो भने
सबिन राई हो उहाँको नाम, उहाँको काम फुटबल खेल्ने पनि गाउने पनि। सबिन राई होइन हौ, ढाँटिदिएको। ल हेरौँ यो गोलमा परिणत हुन्छ या हुँदैन। तर यहाँ मोबाइलमा त
गोल देखाइरहेको
गोल हानेको देखाइरहेको छ, गोल भएको छ।
किपरले
हो त्यहाँबाट
सेभ।
बल त फिनिनी नै घुमेर जाली नै चुट्टियो जस्तो छ। 3मा 3 होइन, 3मा 3, 2मा 2, धरानको 2मा 2। अब हेरौँ यो तेस्रो पेनाल्टी प्रहार गोलमा परिणत हुन्छ कि हुँदैन। उहाँले भन्नुहुँदैछ फिक्स हान्छु हान्नु।
फिक्स फिक्स 15 नम्बर हो, फिक्स फिक्स।
म किनिदिन्छु त गोल हो भने तिमीहरूलाई 100 रुपियाँ दिनु हो नि त।
गोल हो क्या सर? गोल हो, यसले कस्तो हान्ने, अस्ति पनि यसले हान्ने गोल। गोल ल बदाम आयो केटा।
बस बस सबै बस।
4मा 4। गोल हो, गोल हो, गोल हो।
हेरौँ यो गोल बाहिर गयो जस्तो लाग्यो पोल माथिबाट।
अह गोल हान्छ कालेले। 4मा 4।
ल यो चाहिँ मेरो साथी हो नगेन,
साथी हो के भन्नुहुन्छ
नगेन राई मेरो साथी हो,
साथी?
होइन साथी।
फिक्स
ए हल ल, ए हल ओए
फिक्स जितिन्छ यो दाइले नै हान्नुहुन्छ कि?
हेरौँ यो गोलमा परिणत हुन्छ या हुँदैन। मेरो साथीले उत्कृष्ट प्रहार गर्न माहिर हुनुहुन्छ। हेरौँ यहाँ के गर्नुहुन्छ। नगेन राई गोल।
को भने दाइले हाल्दैन। हाम्रो जित्छ क्या, एक न एक त छिराउँछ क्या।
त्यही त धरानकोले प्रयास।
यो चाहिँ यो लास्ट किक होइन त, यो कसरी जित्छ? अर्को हाल्नुपर्छ।
अर्को यो गोल अर्को सेभ। सेभ है, सेभ है, save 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 last last.
Goal त भित्रबाट फेरि अर्को मान्छेले लात्ताले हानेर बाहिर आयो। ल मेरो सालो आयो है,
हो त भाइ, हो त भाइ, अन्नी।
मेरो सालो आउनुभयो। हेरौँ उहाँको प्रहार गोलमा परिणत हुन्छ या हुँदैन। उहाँ एकदम धरान फुटबल क्लबको क्याप्टेन र अहिले चाहिँ ए डिभिजन लिग खेल्नुहुँदैछ जाउलाखेल युथ क्लबबाट।
फिक्स फिक्स। अनि किपर किपर हुन्छ
के भन्छ हौ तिमीहरू, कसरी किपर? जसले हान्दा नि मिल्छ, किपर किपर होइन, जसले हान्दा नि मिल्छ।
गोल छिर्यो छिर्यो।
बुढा सुब्बा गोल्ड कप कसले जित्छ? बुढा सुब्बा गोल्ड कप कसले जित्छ?
र अब आज पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो म्यान अफ म्याचको मेडल वितरण।
सातो बाटेले जित्छ है? हो। ल, आजको खेल
र अब यो पछाडि पोस्ट म्याच कन्फरेन्स हुने भएको हुनाले दुवै टिमका टिम कोच र टिम क्याप्टेनलाई म यो स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु।
हल्का दिउँ न हामी पनि।